अरे
ए यहाँ बेलको बोटैमा आइपुग्यो नि कुरा गर्दा गर्दै।
यो बेली यहाँ टन्नै पाएको छ, यो टन्नै पाएको छ।
ए एकदम। हजुर, ए पाकेको हो।
पाएको छ, कुनै भुइँमा पनि झरेको होला, कति खाइसकेको होला,
यसलाई के छ, झट्टीसट्टी हानेर झार्ने उपाय छ?
मुनि झरेको हुन्छ प्राय। यो सबै यो सुँगुरले खाएको, यो ए हामीभन्दा छिटो सुँगुरले भेटाएको।
झरेको हुन्छ। ए यो सुँगुरले सबै। आहा ल पाकेको।
पाएको बेल यो चाहिँ यो भर्खर झरेको होला, यो कुहिएको छ।
यो खाएन छ फेरि। यो भरेतिर खान्छ उसले।
म यो एकचोटि बेल हेर्छु ल।
ऊ त्यहाँ रहेछ ऊ। यो माथि देखेको बेलको रुख, हामीसँग यो हाताभरि बेल। ए झोला रहेछ नि, झोलामा हालौँ न।
यहाँ झोलामा
झोलामा हालौँ होइन।
झोला चाहिँ एउटा एउटा जङ्गल बोक्दैछ होइन, म
जो झोला अब यति भयो ल, टक्क बेल।
काम चलिगयो भएपछि।
काम चल्यो, लाग्यौँ
अनि त्यहाँदेखि हेर्ने कता कता छिर्छ।
हजुर। ए ल सुरु गरेँ। हुन चाहिँ यो सुँगुर र भैँसीलाई चाहिँ फोहोरै चाहिने है।
थोरै यिनीहरूलाई यो पसिना नआउने चिजमा पऱ्यो क्या, यो पसिना नआउने चिज चाहिँ अलिकति गर्मी सहनै सक्दैन।
हजुर हजुर। अब यति भए पानीमा एकछिन।
अब यो खोरमै भएको भए त उहाँ ल्याउँदा ल्याउँदा सुल्किसक्थ्यो होला।
हजुर
यो चाहिँ अब अलरेडी जङ्गलको जङ्गल बच्चादेखि भएर यिनीहरूलाई कहाँ आयल खेल्नु पर्ने कहाँ सबै थाहा छ।
बानी भइसकेको छ। हिलो स्याप्छ है।
यसले यिनीहरूले अब हिलो खेलेपछि अलिक टाढा टाढै भाग्नु पऱ्यो।
यिनीहरूले अब हिलो बनाउँछन्। ए अब यो पानी चाहिँ यो खोल्सी यो खोलामा आइरहन्छ प्राय।
प्रायः यो यहाँ उयो पछाडिको माथिल्लोपट्टिसम्म चाहिँ झरी नै राख्छ।
हजुर। ए त्यहाँसम्म चाहिँ झरिरहन्छ।
यहाँ चाहिँ नि सोसिएर सोसिएर पछाडि यो अलिक धेरै घाम लाग्यो भने यता चाहिँ पानी यहाँसम्म आइपुग्दैन, त्यहाँसम्म चाहिँ पानी अलरेडी भइरहेको छ।
हजुर। ए यो अलिक छुद्र नै रहेछ है यो माउ।
ल आइस आइस, छुद्रो छ यो, यो साह्रै छुद्रो। आइस आइस।
अरूलाई तेल निकाल्ने रहेछ।
यो ठुलो पनि यसको ज्यान छ, अरूलाई हेपिहाल्छ नि।
हजुर। अनि यसको त्यो थुतुना पनि लामो रहेछ नि त, निकै लामो।
यो फेरि यस्तो छ है, व्यवसाय गर्दाखेरि तपाईँको थुतुनामा पनि फरक पर्छ है।
हजुर।
तपाईँको हामीले जङ्गल छोडेर कसैले पाल्छ अब इच्छा गरेछ भने चाहिँ थुतुना छोटो भएको चाहिँ नल्याउनु, फेरि
ए थुतुना छोटो भएको काम लाग्दैन।
काम दिँदैन।
हजुर
हामीले जस्तै ड्युरो हेमसारहरू लेन्ट्रसहरूको नै हामीले नै क्रस गरेर यसरी बनाएकोहरू हो पहिले होइन।
हजुर हजुर।
यो त्यो लोकलसँग क्रस गर्दै, किन भन्दाखेरि त्यो त डाइरेक्ट बङ्गुर परेको हो, त्यो त्यसको चाहिँ अनि ब्रिड गरेपछि चाहिँ राम्रो हुन्छ।
हजुर। ए
अनि त्यसलाई पनि हामीले थुतुना लामो, एकदम थुतुना लामो भएको मात्रै हामी पनि छानेर राख्छौँ। यो थुतुना छोटो भएको चाहिँ फेरि यहाँ त अब तपाईँको उधिन्नु पऱ्यो नि त, यिनीहरूले चर्नु पऱ्यो, जरा खन्नु पऱ्यो।
ए हजुर।
त्यो थुतुना छोटो भएकोले त यो झार मात्रै टिप्दो रहेछ क्या।
ए यो झार मात्रै। अनि
यो सबै यो यिनीहरूले नै पहिले अब खनेर यो नयाँ पलाउँदै गरेकोहरू।
हजुर अब यो पछि फेरि यिनीहरूले जोतेर सब जोत्छन् यिनीहरूले।
यो अब अलिक दिनमा यो हुँदैन फेरि, यिनीहरूले अब फेरि जोत्न थालिहाल्छ। अलिक धेरै पानी पर्न थालेपछि त
त्यसै त्यत्तिकै पनि यिनीहरूलाई डोजर भनेको त होइन रहेछ नि त होइन।
यिनीहरूको थुतुना कति दर हुन्छ।
हजुर। अनि त्यो यो जङ्गलभित्र त्यस्तो सुक्खा ठाउँमा त यिनीहरूले जोतिराखेको हुन्छ।
यहाँ चाहिँ कहिले आएछ यहाँ हेर्नुपर्ने भयो।
ए हो।
त्यो अहिलेको ग्रुपहरू आएको हो कि यिनीहरूकै ग्रुप हो?
ए यसरी पहिचान गर्नु पर्यो।
यो यसरी पत्ता लगाइराख्यो भने चाहिँ
हजुर। ए यो हिजो आल खेलेको ठाउँ हो।
यो 2-4 दिन अगाडि चाहिँ यहाँ बसेछ आएर,
हजुर
2-4 दिन अगाडिसम्म यहाँ आएछ त।
हजुर। ए यति भए चाहिँ थाहा भयो।
यो तपाईँको फेरि यहाँनिर चाहिँ अब यति भएपछि चाहिँ भोलि पर्सि यिनीहरूको यही एरिया अब यता डाँडादेखि नि यहीँ आउँछ, हाल खेल्नु उता बिहाको थियो भने यहीँ आउँछ।
हजुर। हजुर हजुर। ए यो वरिपरि जहाँ भ्याए पनि आउने ठाउँ यही।
अनि यसमा चाहिँ हेर्ने आलो आलो छ कि छैन, कुन मेरो माउको पहिला हो कि होइन, कुन ब्याउनेको कि नब्याउनेको चिनिन्छ यो।
हजुर सबै चिनिन्छ नि।
किन भन्दाखेरि आफ्नो माउको यो थाहा भइहाल्छ कुन साइजको हो भनेर।
हजुर।
सबैभन्दा छिटो चाहिँ अब यो तत्काल ब्याइहाल्ने चाहिँ यो हिँड्नु पनि त्यति सकेको छैन।
ए यो ए कोरली हो।
कोरली हो यो। हजुर,
ए पहिलो बेते।
पहिलो बेते
ए यो पहिलो बेतेले लगभग कतिवटा बच्चा जन्माउँछ?
त्यो भन्नै सकिँदैन भुँडीभित्रको कुरा त।
होइन यसो अनुमान हुन्छ नि आफूले त्यो
अनुमान चाहिँ अब तपाईँको सुरु सुरुमा ब्याउँदाखेरि पहिलो बेतेले मेरोमा 9वटासम्म ब्याएको छ।
9वटासम्म भ्याएको छ है।
अस्ति अब त्यो अहिले मेरोमा त्यो 11वटा ब्याएको छ नि ठुल्ठुलो पाटा, त्यसले 12वटा 14वटा ब्याउँथ्यो।
हजुर हजुर
अनि अब योचोटि चाहिँ 10वटा ब्याउला भनेर हेऱ्यौँ, 3टा मात्रै ब्याएको थियो।
हजुर। लु
अनि सकियो त है, यो भुँडीभित्रको थाहा नै नहुने रहेछ।
कसरी अनुमान गर्नु होइन, अनुमान गर्नै सकिएन।
अर्को माउले अनि अर्को माउ पहिलो बेतले नै फेरि 2टा मात्रै ब्याइदियो फेरि।
ला
त्यस्तो हुँदा चाहिँ अनि विरक्त लाग्दो रहेछ।
तनाव हुन्छ। अलिक शीतलमा उभियौँ।
ठिक छ, यता माथि अब शीतल यिनीहरू आउँछ है। ल
चारो चाहिँ घरमा दिँदाखेरि बेलुका बिहान चाहिँ चारो दिनुभएको थियो थिएन?
हजुर, बिहान त तपाईँको यस्तै मकैहरू अलिअलि फ्यासफुस हालिदियो, अनि अलिअलि नास्ता भनौँ न, हामीलाई नास्ता गरेको जस्तो खेदायो।
हजुर। बिहान त्यसरी।
अनि त्यसपछि बेलुकी मात्रै, बेलुकी चाहिँ तपाईँको मेरोमा चारो चाहिँ नेपियर हुन्छ, अनि मकैको पिठो, धानको पिठो, त्यो दुइटा चाहिँ मिक्स गरेर अनि त्यसपछि तपाईँको हामीले त्यसमा अलिकति बरान हाल्छौँ, बरान हालेर घोलेर दिने हो।
हजुर हजुर। हजुर।
त्यही
ए त्यसरी घोलेर दिनुहुन्छ?
हो, आफैले दाना बनाउँछौँ। त्यो मकै र धानहरू त हो, अब त्यो दाना बनाएको बजारमा पनि त्यही त हो।
ए आफै दाना बनाउनु? हजुर।
अनि त्यो मसिनो पाठाहरू ब्याउनेलाई चाहिँ हामीले दानै दिन्छौँ फेरि बजारबाट लिएर। त्यो चाहिँ घरमा ल्याएको चाहिँ त्यो भुसले गर्दाखेरि हामीसँग त्यो भुस ग्राइन्डिङ गर्ने सामान नभएपछि चाहिँ त्यो भुस हुन्छ, भुस खाएपछि चाहिँ त्यसको बच्चा भुत्ला लामो किचरिके हुने, त्यो हो कारणले गर्दाखेरि।
ए बजारबाट ल्याएर दिनुहुन्छ? हजुर। ए ए ए हजुर। ए त्यो हुँदा बजारबाट ल्याएर खुवाउनुहुन्छ।
हजुर हजुर, अब हाम्रो अन्तिम स्ट्यान्ड चाहिँ यही हो।
ए यही रुख हामी है निकै राम्रो ठाउँमा आइपुग्यौँ नि त।
यहाँसम्म।
कस्तो राम्रो ठाउँ देखिन्छ हेर्नु त। आहा, यो जे तपाईँहरूलाई त प्रकृतिले पनि निकै साथ दिएको रहेछ कि। ठ्याक्क घर पनि जङ्गलको छेउमा होइन, त्यो हुँदाखेरि त अब यहाँबाट जङ्गललाई संरक्षण गर्न सके त अब घाँस दाउरा होइन, यसरी चरीचरण हरेक कुरा छ नि त यहाँ।
यो फेरि यो सबै यहाँभरिको चाहिँ जङ्गलमा हुने गोठाले घाँसेहरू बस्ने ठाउँ पनि यही हो। अनि आर्मीको फायरिङ सेन्टर पनि यही हो।
ए यो ठाउँ।
यहाँदेखि फायरिङ ऊ यो भित्तामा गर्छ।
हजुर। ए यहाँबाट।
अनि ऊ
ए यो ढुङ्गा अलिकति लाएर बनाएको छ नि।
हो आर्मीहरूको फायर।
ए यहाँबाट त्यो पर कुनामा सखुवा, त्यो पर सखुवा फेदमा।
हो त्यहाँतिर के के यसो के के राखेर हान्दा रहेछ।
ए ए हजुर
अनि यो चाहिँ आर्मीको फायरिङ सेन्टर पनि।
हजुर, ट्रेनिङ सेन्टर।
अनि त्यतिखेर यो फायरिङ भएको दिन चाहिँ बङ्गुरहरू यता आउँदैन फेरि।
ए यता आउँदैन।
पछि जान्छ कि कुनै यता खोल्ছি, कुनै उता।
ए कि उता जान्छ कि यतापट्टि जान्छ होइन?
अघि अर्को ग्रुप गयो नि, हो त्यो खोल्ची, हो त्यो खोल्चीले पनि फेरि ठ्याक्कै यहीँ आइपुग्छ।
हजुर। ए यहाँ आउँछ त्यो पनि?
कहिले कहिले आर्मीहरू कुरा गर्छ अरे, बन्देलले बन्देल रहेछ भन्छ अरे। अनि त्यो थाहा छैन नि त, अब यो जङ्गलमा व्यवसाय यसरी गर्छ भन्ने कुरा थाहा छैन।
हजुर।
अनि गोठालेले सुनाउँछ, ए जङ्गलभरि बन्देले बन्देल भन्छ अरे। उनीहरूको त्यो यो खाना यहीँ खान्छ होला मेरो विचारमा।
हजुर।
अनि खाना खाएको उब्रेकोहरू यिनीहरू आउँछ क्या पल्केर।
ए अँ
अनि त्यो बेलुकीतिर त्यतिखेर चाहिँ ढिलो आउँछ।
हजुर
तपाईँको आर्मीहरू गयो है भनेपछि चाहिँ त्यो यिनीहरू खुरुर यहाँ आएर खाँदो रहेछ, अनि घर ढिलो आउने
हजुर। ए ए कहाँ गयो भनेर आफूले यसो पर्खिँदाखेरि विचार गर्दा यता
समस्या त्यो। अब यो अन्तिम स्ट्यान्ड हो।
अब छोडिँदै छोडिँदै आयो नि त, ऊ तल पनि आउँदैछन् होइन।
अब यहाँदेखि यिनीहरूलाई
अब चाहिँ खेदाउनु पऱ्यो पारी।
अब जान्छ आफै, अब यता होलीतिर।
अब लाग्यो आफ्नो ठाउँतिर। छोडिँदै छोडिँदै चाँडा मात्रै आइपुग्यो यहाँ त।
कुनै यता पस्छ, कुनै उता। अब यो भएपछि अब भरे एकैचोटि कहिले 7 बजी 8 बजी बेलुकी ढिलो आउँछ।
ए ढिलो आउँछ नि उनीहरू, अगार आउनु पऱ्यो।
यो सुरुमा के हुन्छ भने तपाईँको बच्चा चाहिँ बेचेर माउलाई छोड्यो भने चाहिँ त्यो चारो अब 2-3 टाइम हुन्छ त्यतिखेर।
हजुर।
पल्केर छिटो छिटो आउँछ अनि भाले लागेर जान्छ घरदेखि।
हजुर।
भाले लागेर गएपछि चाहिँ यिनीहरूलाई ढुक्क आउँदैन पनि।
ए
अब यो 2-3 दिनदेखि अब तपाईँको लगभग लगभग 2-3 मात्रै घरमा आउँछ होला। एक कोरोलीहरू यतै बस्छ, उनीहरूको साथीसँग बस्छ, कुनै कुनै ब्याउने हुन्छ, कुनै त्यहीँ रुङ्ने हुन्छ।
अरू सबै यतै रहन्छ। ए हजुर। ए रुङ्ने पनि हुन्छ है?
मेरोमा चाहिँ हो त्यसरी बसिया छ,
ए जस्तो एउटा ब्यायो भने अरू त्यतै वरिपरि।
वरिपरि हुन्छ। किन भन्दाखेरि तिनीहरूकै कुनै छोरीहरू पनि हुन्छ नि त, त्यही माउको त्यही छोरीहरू कुनै भएपछि चाहिँ आउँदैन।
हजुर। ए
अनि गुडमा गयो भने त्यतिखेर चाहिँ जुन हराएको दिन गयो भने चाहिँ ब्याएको हुँदैन, गुडहरू मात्रै बनाइरहेको हुन्छ।
हजुर। हजुर।
त्यसको अब ठ्याक्कै हरायो है आजदेखि चाहिँ सुँगुरहरू भनेपछि चाहिँ अब 4 दिन 5 दिनदेखि चाहिँ खोज्न निक्ल्यो।
बच्चा भेटिन्छ।
पानी बोक्यो।
यो माथिको डाँडाहरू चाहिँ यो कुन ठाउँ हो भाइ?
यो देखिँदै गरेको चाहिँ मैनाचुली।
मैनाचुली।
मैनाचुलीको फेदमा मेरो सुँगुरहरू चर्नु पुग्छ हौ साथी हो भने नै हाँस्छ।
ए त्यो माथि। अनि हामी त मैनाचुलीको फेदमा हामी पनि आइपुग्यौँ।
अनि मैनाचुली त अब बाहिरको मान्छेले सुन्यो भने आमामा त्यस्तो अर्को डाँडा त्यहाँ आमामा है, अब कल्पनै नगर्ने कुरो नि।
हजुर। अब त्यहाँ पुग्छ त होइन?
गयो अब सुई सुई जग्गा अब तिनीहरू कहाँ कता पछि जाने हो।
त्यसलाई एकछिन निहालौँ, हेर्नुपर्छ।
त्यसलाई एकचोटि अब अहिले चाहिँ हिलो लाग्छ भने खेदाएपछि चाहिँ अब दिँदैन रहेछ भन्ने कुरा उनीहरूले अब गन्तव्य खोज्नु थाल्यो। अब यिनीहरू कता जाँदा रहेछ एकचोटि विचार्ने।
ए हजुर।
भोलिपछि सजिलोको लागि चाहिँ अहिले नै ध्यान दियो भने
नत्र फेरि पछि अलिक गाह्रो हुन्छ।
घरबाट अब छोडी पठाइयो, बगरदेखि हामी सधैँ छोडी, अब यो छोडी पठाउँछौँ, सिधै आउँछ यता।
हजुर हजुर
अनि ब्याउने बेला भएपछि चाहिँ एकचोटि चाहिँ हामी पछि पछि हेर्दै जाने, कहाँ कहाँ रहेछ यिनीहरूको पानी हाल खेल्ने ठाउँ, अनि भोलि पछि कहाँ कहाँ खोज्नुपर्ने त्यो सबै थाहा भइहाल्छ।
हजुर। त्यति बेलै थाहा हुन्छ।
अनि यो एरिया पानी रहेछ, यो एरिया बस्दा रहेछ भन्ने कुरा।
हजुर।
अलिकति यिनीहरूलाई चाहिँ फेरि पानीकै चाहियो क्या, पानी चाहिँ।
पानी चाहिँ अनिवार्य चाहियो।
पानी चाहियो,
ए उनीहरूलाई पानी पिउनु पर्यो।
पानी पिउन पर्यो, हाल खेल्न पर्यो।
त्यो ब्याए पछाडि नि त्यो 4-5 दिन जब तपाईँहरूले भेट्नुहुन्न, लिन आउनुहुन्न, त्यो बेलामा चाहिँ चारो चाहिँ कसरी व्यवस्थापन हुन्छ यिनीहरूको?
हजुर।
आफै खोजी खान्छ कि के गर्नु?
यो त्यतिखेर चाहिँ यिनीहरूको के रहेछ भन्दाखेरि अब त्यो साल भन्छ नि, त्यो
हजुर।
बच्चाको साल खायो भने दुध आउँदैन भन्थ्यो। तर हाम्रो त अब त्यो साल त थाहा हुँदैन, 5-6 दिन पछाडि भेटिन्छ।
हजुर।
कतिले त अब त्यही पनि खाएको होला, अनि कति त अब खाएको नि हुँदैन होइन।
हजुर। ए हजुर,
लगभग लगभग यिनीहरूलाई सबै अनुभव भइसकेको हुन्छ हौ।
यिनीहरू यसरी बाँच्नुपर्छ भन्ने थाहा छ।
यसरी बाँच्नुपर्ने, यहाँ खानुपर्ने, यो गर्नुपर्ने सबै।
हजुर। ए यसले भनेपछि चरन क्षेत्र पनि अलिअलि यसले याद गर्छ, म यो ठाउँमा बसेँ भने चाहिँ खानु पाउँछु भनेर है।
यो अब जस्तै बच्चा ब्याएर अब भोलिपल्टदेखि उठेर अनि वरिपरि उता उता चर्नु निक्लिरहेको हुन्छ।
हजुर।
त्यहाँ वरिपरि त केही नै बाँकी रहेको हुँदैन, पुरै डोजर नाम त्यति हो भने डोजरभन्दा चिल्लो बनाएको हुन्छ।
केही राख्दैन है। कोटियारा।
अब झन् पानी पऱ्यो यिनीहरूलाई त दसैँ नै दसैँ, पानी पऱ्यो कि दसैँ, कमुलो हुन्छ माटो, अनि खोज्ने खाने।
हजुर। फेरि हाल खेलो यहाँ आएर।
यिनीहरूको एरिया यो पनि एउटा हाल खेल्ने। अब यहाँबाट यस्तो कुनै यता पछि जाने, कुनै यता।
हजुर। ए त्यसो गर्छ है। जस्तो तपाईँको सुँगुरहरूले नि यसरी जङ्गलमा छोड्नु भएपछि होइन, विशेष यिनीहरूले चाहिँ कस्तो कस्तो खानेकुराहरू खान्छ?
हजुर हजुर। विशेष अब खानेकुरा चाहिँ तपाईँको यिनीहरूले तरुलको जरा नै खन्छ प्रायः होइन।
हजुर
यहाँ अब वन तरुलहरू के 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 गिट्ठा सिटा भ्याकुर स्याकुर भन्ने खाँदो रहेछ।
हजुर।
त्यो लगायत अरू पनि छ यहाँ झारहरूमा, अरू पनि छ, चिनिन्छ मजाले।
ए अरू पनि छ है, हामी चिन्न सक्छौँ त्यो झारहरू? ए हजुर
यो यिनीहरूले खानेहरू हामी मजाले चिन्छौँ।
हजुर।
अब यो साइडतिर पल्टायो भने चाहिँ अब त्यही के के यही जराहरू खनी खाने।
ए यिनीहरूको जस्तो अब यो तरुलको लहरा होइन, यो सानो पलाउँदै गरेको बेलो।
हो, यो छ नि, यो हो, यसको जरा चाहिँ अब यो यहीसँग खाइदिन्छ क्या मुनि खोदालेर।
हजुर। ए यहीसँग खाइदिन्छ अहिले। हजुर।
यो खोदालेर।
ए हजुर। ए ए
अनि तपाईँको यो यता यो डाँडातिर त्यति साह्रो खान्की यहाँ चाहिँ छैन, त्यही भएर अलिक यताभित्र अलिक चुली लाग्नु कारण त्यही हो।
हजुर।
चुलीमा चाहिँ अब धेरै प्रशस्त छ।
ए यता अलिक कम छ खानेकुरा।
खानेकुराको पनि अलिक पलाएको छैन भनौँ न, पलाउने बेलाले भर्खर पलाउँदैछ।
हजुर हजुर।
यिनीहरूलाई सबै थाहा हुन्छ नि, यहाँ म यो साइड जाने, यहाँ साइड छ। एकचोटि पल्केपछि फेरि गएको गएको गर्छ कि यिनीहरू सकाइन्जेलै।
खान पाउँछ त्यहाँ। ए त्यसो गर्छ है।
अब हामी चाहिँ यहाँबाट निक्लेर यो बाटै बाटो एउटा छ, यो बाटै बाटो तल झरौँ।
कता लाग्यो? हजुर। ए बिचमा बाटो छ।
यिनीहरूको यसो पहिला पनि हेर्दै जाउँ, यता पनि छिर्दैछ कि
हजुर। ए हुन्छ। यो भनेपछि हामी त अब यता जङ्गलतिर छिर्दा त धेरै माथि आइएछ नि त होइन?
धेरै माथि नि चुलीको फेदी। यो अन्तिम फेद यही हो।
अन्तिम फेद। अब योभन्दा उँभो आएपछि माथि मैना चुलीको डाँडा।
मैना चुलीको डाँडा।
यतातिर जस्तो अब तपाईँहरू नि यसरी सुँगुरहरू ल्याउनुहुन्छ, कहिलेकाहीँ त अब खोज्दा खोज्दै चाहिँ दिनभरि लाग्छ होइन, ढिला हुन्छ।
हजुर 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 हजुर
त्यो बेला चाहिँ अब आफूले पानी पनि बोकेको छैन भने कसरी त्यो पानीको मात्रा चाहिँ कसरी पुरा गर्नु आफ्नो शरीरमा?
हजुर। पानीको मात्रा चाहिँ तपाईँको साह्रै तिर्खा लाग्यो भने चाहिँ हामी त्यो एउटा पानी लहरा भन्ने खोज्छौँ क्या।
हजुर हजुर
त्यो पानी लहराको बोट चाहिँ यहाँ तलतिर छ, त्यो च्वाट्टै काटेर अलिअलि चुहायो भने अलिअलि आउँछ।
हजुर हजुर
त्यो पनि हामी त्यो कहिले कहिले त्यस्तो गर्छौँ, नत्र भने यो डाँडाहरू चाहिँ गयौँ भने कोलाको दम्चा हेर्छौँ, कोलाको दम्चा चुस्ने।
हजुर। ए कोलाको ताम्चा। ए ए ए ए ए अनि त्यो काटेर चुस्नु?
त्यो काटेर त्यसको चाहिँ मजाले पानी चुइँदै गरेकोमा चाहिँ चुस्नुपर्छ, राम्रै आउँछ, राम्रै आउँछ।
हजुर, राम्रै आउँछ है। अब तिर्खाबाट बाँच्नु त पर्यो।
अनि त्यति अलिकति त्यहाँ खानु पाउने बित्तिकै त अनि झरिहालिन्छ नि खोल्चीतिर।
यतातिर आउँदा अब अहिले त यो जङ्गलमा अलि ध्यान दिएर अहिले हामीले खोज्न थाल्यो भने यहाँ साग च्याउ भेट्न सकिन्छ।
भेटिन्छ। त्यो अब च्याउहरू चाहिँ तपाईँको यो लाइनतिर साफी हुन्छ, सागहरू पनि हुन्छ हुन चाहिँ।
ए यो लाइनतिर। ए ए हजुर
तर त्यो अस्ति हामीले जुन तल टिप्यौँ नि त्यतिको चाहिँ सप्रेकोहरू हुँदैन, यहाँ कम सप्रेकोहरू हुन्छ।
हजुर। ए अलिक कम सप्रेको। ए ए ए आहा, कस्तो आनन्द है जङ्गलमा अब हेर्नु त यो किराकिरी कराएको छ होइन, चराचुरुङ्गी कराएको कम सुन्दैछु म आज।
जङ्गलमा एउटा छुट्टै मजा छ नि यहाँ, आनन्द। चराचुरुङ्गी यो यतिखेर गर्मी लागेर होला सबै पाखा पाखा हुन्छ।
हजुर। ए पाखा पाखा हुन्छ है, हामी यहाँबाट झरौँ ल।
हामी जाने बाटो चाहिँ यो
हजुर।
यहाँदेखि उतापट्टि चाहिँ 87, 87 धाम
ए योभन्दा परतिर 87। ए हामी ठ्याक्कै 87को यतापट्टि आइपुग्यौँ।
यतापट्टि छौँ।
ए ए ए
अनि कहिले कहिले 87तिर जाने बानी भयो भने त काम बिग्रियो, अनि चेक पनि गर्नु पर्यो।
उता चाहिँ नजाओस्। अब त्यहाँ त विभिन्न जस्तो फ्याँकेको खानेकुराहरू त कतिपय त अशुद्ध पनि हुन्छ नि त होइन, त्यो भइदियो भने त समस्या भयो।
हो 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 हो।
ए ल।
त्यो भएपछि अनि त्यहाँ फेरि अब धार्मिक अब स्थल पनि हो ठाउँ, अब त्यो भएपछि अलिकति हामीहरूको बङ्गुरहरूले बा कतै एट्याक गर्छ कि त्यहाँ भन्ने कुरो।
हजुर। फेरि अब भोलि विरोध सहनु पऱ्यो भने त गाह्रो छ होइन, सकेसम्म विरोध पनि नआओस्, आफ्नो व्यवसाय पनि चलोस्।
हो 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 व्यवसायमा त्यही भएर त्यो आनन्द ढुक्क गर्ने व्यवसाय भनेको तपाईँको सहर बजारमा तपाईँको अनि अलिक उता उता त्यस्तो हुँदै गर्ने होइन रहेछ कि, गाउँमै गर्ने।
अहिले गाउँमै कुनामै होइन।
अलिक व्यवसाय गरिसके अलिक खोलाको छेउछेउ हेर्नु पर्यो, अनि अलिक एकान्त ठाउँ हेर्नु पर्यो, त्यो भएपछि चाहिँ अब समस्या भएन।
हजुर। हजुर।
नत्र पल्लो घरको छिमेकीकोमा अनि उफ्रेर गइदियो भने त अनि काम बिगारिगयो होइन।
मार्छन्।
व्यवसाय छ नि अब
एकछिन उभियौँ, यता कतै बसौँ।
ठिक छ, यहीँ हुन्थ्यो हामी।
जस्तो अब कसै कसैले नि साथीभाइहरूले अब मलाई चाहिँ कमेन्ट पनि गरिरहनु भएको हुन्छ होइन, के छ त्यो एरियामा चाहिँ नि हामी पनि व्यवसाय गर्न चाहन्छौँ, त्यो एरिया अथवा त्यस्तै एरिया हाम्रोतिर पनि जङ्गलहरू छ भनेर धेरै साथीभाइले भन्नुहुन्छ क्या मलाई।
हजुर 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 हजुर।
त्यस्तो प्रकारको जस्तो अब नयाँ जोस जाँगर उद्देश्य लिएर आउने साथीहरूलाई चाहिँ होइन, तपाईँ कस्तो प्रकारको सल्लाह दिनुहुन्छ? यो जस्तो आउटडोर खुल्ला चरीचरणको पिगेरी भनौँ न, यो आउटडोर पिगेरी अलिक गर्मी भयो, थोरै ततेर गर्मी भयो, गर्मी भयो, उतै शीतलमा जाउँ।
हामीले त्यसलाई चाहिँ अब व्यवसायलाई व्यवसायलाई चाहिँ त्यसलाई चाहिँ अब हामीले चाहिँ एकदम फेरि गर्ने मान्छेलाई चाहिँ साथ सपोर्ट सहयोग गर्छौँ होइन।
हजुर। हजुर।
तर त्यो जुन मान्छे व्यक्तिले गर्ने व्यक्ति छ नि, ऊ मान्छेले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा यो त्यो उसको छेउको एरियाको जङ्गल सबै डुल्नु पर्यो, हेर्न पर्यो।
हजुर। हेर्नु पऱ्यो एकचोटि।
म नहराउने बाटो डुल्ने, यो बाटो यहाँ पुग्दा छ, यो बाटो यहाँ कतिको गाउँ टाढो छ, कसको कहाँ छ, कहाँ बिगार गर्छ गर्दैन हेर्ने। अनि ऊ परिपक्व 2-3 महिना चाहिँ जङ्गल भएपछि त्यहाँनिर घाँस काट्नु सिक्ने, चढ्ने रुख सबै गर्ने नि।
हजुर। हजुर।
अनि त्यहाँनिरको रहनसहन पानी कता कता छ त्यो सबै गरेपछि मात्रै व्यवसाय थाल्नु राम्रो।
किनभने पानी पनि अनिवार्य चाहियो,
बङ्गुरलाई सुरुमा जङ्गल हाल्नु भन्दा नि आफू चाहिँ जङ्गल पहिला पस्नु पर्यो, सबै चिन्न पर्यो, सबै एरिया थाहा हुनु पर्यो।
सबै चिन्न पऱ्यो। हजुर।
अब मैले बङ्गुर एकैचोटि अब चाहिँ झ्वाप्पै हालेँ, मलाई त्यो पारी कहाँ जङ्गलै थाहा छैन, सुँगुर खोली पठायो कता पुग्यो, त्यो हरायो कता थाहा नभएपछि त अनि सक्यो, कहाँ खोज्ने।
कहाँ खोज्ने? हजुर।
अब यो एरिया त हामीले त अहिले अब तपाईँको आँखा चिम गरेर अन्दाजले अनि यहाँ छौँ भन्ने कुरा थाहा हुन्छ।
त्यति पानी भइयो।
बानी भएपछि अनि बङ्गुरले हामीलाई झुकाउँदैन, हामी चाहिँ बङ्गुरलाई झुकाइदिन्छौँ अनि के भन्छ त्यो त्यस्तो हुन्छ।
अनि यो जङ्गलले त फेरि यहाँको धेरैजना गाउँलेहरूलाई पालेको पनि रहेछ नि त।
यो जङ्गल त तपाईँको यो हाम्रो चुलाचुली मात्र होइन, तपाईँको इलाम मात्र होइन, झापालाई पनि यहाँनिर झापालाई पनि धानेको छ, घाँस दाउरा सबै झापाकोहरू है।
हजुर। त्यसले धानेको छ। हजुर।
अनि हाम्रो त हाम्रो भइगइहाल्यो नजिक। अनि तपाईँको यो जङ्गललाई चाहिँ हामीले बचाउनु नि पर्छ।
हजुर।
यसलाई हामीले अब कहिले कहिले अब यसो घाँस दाउरा यहाँ सबै हुन्छ होइन, हाम्रो यहाँनिर सबै बेभोजमा मरिपराउमा अब हाम्रो यो रतुवामाईको पर्छ है यो एरिया, उपभोग चाहिँ रतुवामाईले गर्छ।
हजुर। ए यो चाहिँ रतमाईको एरिया पर्छ।
अब ठाउँ चाहिँ इलामै पऱ्यो।
हजुर। हजुर।
अनि उहाँहरूलाई मागेर हामी कहिले कहिले लान्छौँ अब सुकेको शिरीषहरू, कुकाटहरू हो यस्तोहरू।
हजुर।
अनि हामीले यहाँ रोप्छौँ पनि फेरि।
ए यो ठाउँमा। हजुर।
यो मैले पोहोरको साल मात्रै यहाँनिर लगभग लगभग झन्डै दाना गन्तीमै गर्नु पऱ्यो भने त अब लाखौँ लाख मैले छरेको छु होइन।
हजुर।
कति उम्रिँदैछ होला, अब शिरीषहरू रोपेको छु मैले, हाल्दैछु।
ए यो एरियामा। हजुर।
यो एरिया डाँडापाखा सबै यहाँदेखि भोलि पर्सि बा शिरीषहरू फुल्दा पनि झमक्क रमाइलो देखिने, त्यो भएर मैले यहाँ आउँदै हालेको छु।
ए ए हजुर। हजुर।
हाल्नु चाहिँ अब अहिलेसम्म चाहिँ देखा परेको छैन, अब मसिनो होला, आगोले खाँदै होला कति है।
हजुर। अब यो डढेलो चाहिँ लाउँदा रहेछन् कहिलेकाहीँ होइन मान्छेहरूले।
यो डढेलो फेरि तपाईँको विशेष गरी यो च्याउ खोज्नेले हालिदिन्छ कि,
ए ए ए च्याउ खोज्नेले किन होला नि?
उनीहरूलाई त्यो सजिलो हुँदो रहेछ पछाडि नि।
ए यो भित्रभित्र छिर्नुलाई।
यो त्यो चाहिँ अनि मसिनो बिरुवाहरू मर्छ।
हजुर।
तर अब अहिलेसम्म चाहिँ त्यति साह्रो यो जङ्गललाई अब असर चाहिँ भएको छैन डढेलोले पनि।
अब यही तरिकाले लगातार लगाउँदै जानु भने चाहिँ अनि तपाईँको अलिक असर गर्छ।
हजुर। हात्ती आउँछ कि आउँदैन यहाँ माथि चाहिँ, यता चाहिँ?
यहाँ माथि हात्ती त्यति धेरै हुँदैन, त्यति धेरै हुँदैन।
ए त्यति धेरै हुँदैन।
भयो भने अब अपर झन् कहिले कहिले हुन्छ होइन, नत्र भने यता चाहिँ त्यति हुँदैन।
हजुर। ए त्यस्तो हुँदैन है।
हात्तीको चाहिँ समस्या हुँदैन यता।
हजुर। सागर भाइ, अर्को एउटा कुरा जस्तो मलाई तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ नि, जस्तो अब तपाईँहरू यसरी सुँगुर छोड्नुहुन्छ होइन, तपाईँ जङ्गलमा सुँगुर छोड्नुहुन्छ, हराउने चाहिँ भएको छ कि छैन अहिलेसम्म तपाईँको?
हजुर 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 हजुर। मेरो त्यसरी हराएको चाहिँ परारको सार हराएको थियो।
हजुर, परारको साल हरायो है।
दुईवटा माउ हराएको थियो, दुईवटा माउ हराइगयो।
हजुर।
अब भेटिएन पनि, खोजिएन पनि त्यतिखेर।
त्यो भेट्दै भेटिएन। ए ए हजुर।
किन भन्दाखेरि अब त्यो त्यतिखेर धेरै नै भयो क्या, बिक्री भइदिएन नि त।
ए अँ
लगभग लगभग मेरोमा त्यतिखेर 27-28वटा ब्याउने माउहरू थियो।
हजुर।
कोरोली सोरोली गर्दा यताउति मासुको बच्चा गर्दा त थुप्रै नै थियो। अनि भर्सा घरै नआओस् जस्तो नि हुने क्या, जङ्गलै बसोस् भन्ने हुने।
खुवाउन नसके बेला।
अनि ढिकुटी नै रुतिसक्यो आफ्नो घरको, बाहिरको किनेर त दिनै नसकिने, कहाँबाट इन्कम आउने।
हजुर।
त्यो भएपछि चाहिँ
ए पाइला चाहिँ भेटियो नि।
यो अघि एउटा यता छिरेको रहेछ, उता अघि उताबाट यो छिरेछ यता।
ए छिरिसक्यो यता नि। ए ए
यो चाहिँ फेरि जङ्गली प्योर बँदेलको यो, यो ठुलो बिरको।
हजुर। ए ए यो पाइला चाहिँ ए जङ्गल प्योर बँदेल भनेपछि यो मासतिर चाहिँ तपाईँको सुँगुरको भयो।
यहाँ कहाँबाट आएछ यो?
हजुर।
कि यही हो यो त? ए होइन, यही रहेछ, बिरै यही रहेछ।
ए जङ्गली बिरको यो चाहिँ।
यही हो।
ए यो चाहिँ ठुलो छ।
ठुलो छ यो चाहिँ। योले फेरि यो फडा बिरले चाहिँ के गर्छ भने मेरो माउहरू सबै ब्याउने छ नि त, उडाएर निकाल्छ खोलातिर।
हजुर। ए ए ए यताबाट खेदाउँछ।
यी बाटै बाटो गएछ यो, बिहान मात्रै गएको रहेछ है।
ए आज बिहानतिर हिँडेको हो यो।
बिहान गएको छ।
ए कहिलेकाहीँ त जङ्गली बिर लागेर तपाईँकोमा क्रसहरू पनि जन्मिन्छ होला नि पाठाहरू त, बच्चाहरू?
म चाहिँ त्यस्तो गर्नु दिँदिनँ फेरि।
हजुर। ए
कहिले मेरो चाहिँ बिर खोज्यो भनेपछि चाहिँ बिर लागिन्जेल चाहिँ 4-5 दिन चाहिँ घरमै राख्छु। किन भन्दाखेरि अलिक नराम्रो क्रस निक्लिदिन्छ क्या।
हजुर।
अब त्यही बँदेलकै ठेक्पा क्रस थियो भने चाहिँ त्यो चाहिँ राम्रो निक्लिन्छ। अब अहिले यो मेरो कुनै त्यो पाङ्ग्रे निक्लिन्छ होइन, कुनै कस्तो निक्लिन्छ, थुतुना मात्रै यति लामो कान यत्रो हाँसो उठ्दो निक्लिन्छ क्या।
हजुर। त्यो फेरि बिक्न पनि समस्या हुन्छ होला फेरि।
हो
ए ए त्यही भएर बरु घरमै राख्ने।
बिक्न समस्या, त्यही भएर अनि घरमा बिर लागिन्छ चाहिँ भाले लागिन्छ। अनि त्यही भएर मेरो माउहरू कुनै भाले लाग्ने यहाँ हुँदैन, उडाएर निकाल्छ अनि खेदाउँदै।
ए ए ए ए रिसाले खेदाउँछ।
रिसले होला त्यो। यसै गएछ, यसै गएछ, बाटै बाटो गएछ।
यता हिँडेको छ। ए यतै उँधै लागेको रहेछ है। ए जस यो जङ्गलमा अब जस्तो बाख्रा चराउने मान्छे, बाख्रालाई घाँस लाने मान्छे होइन, अब उहाँहरूलाई पनि यो जङ्गलले त धेरै राम्रो गरेको रहेछ।
हजुर हजुर हो।
यो कति क्षेत्रफल होला यो जङ्गल, याद छ?
यो मलाई यति नै भन्ने चाहिँ ठ्याक्कै थाहा छैन फेरि।
यो जङ्गल कहाँ कहाँ मिसिन्छ? पूर्व पश्चिम कता कता जान्छ?
यो जङ्गल तपाईँको यताबाट गयो भने,
पूर्व पश्चिम उत्तर दक्षिण? हजुर, यता पूर्वतिर गइयो भने।
पूर्व गयो भने पर के अरे दोमुखा हुँदै
हजुर।
दैझोडातिर जान्छ। अनि यता गयो भने चाहिँ
कहाँ के कराउँदैछ सार भाइ? सुँगुर जस्तो के कराउँदैछ?
गोरु।
ए गोरु?
अलिक यहाँ शीतलमा बसौँ होला हौ।
ए हुन्छ, हान्ने गोरु त यो सतासीको गोरुहरू आउँछ यहाँ।
होइन होइन, आमामामा आज के हो र यस्तो गर्मी समय भयो है, सधैँभन्दा पानी पर्छ होला आज।
गर्मी छ आज, हामीले पानी पनि बोकेनौँ नि त फेरि नजिकै भनेर है।
पानी पनि बोकिएन।
के गरौँ, बसौँ एकछिन?
यहाँतिर बसौँ होला
ल अलिक शीतल खोजेर बसौँ हौ, पिठारीको रुख।
हो, यता तल जाउँ।
यो म पनि पो जस्तो अब तपाईँहरूसँग तल थापा दाईहरूसँग कालाहरूसँग सबैसँग हिँडेर जङ्गलका दुई चारवटा रुख त चिन्ने भइसकेँ हौ।
हजुर। ए ए ए
त्यो पिठारी भन्ने मलाई थाहा थिएन, यहाँ आएर चिनेँ मैले। आज के छ दिउँसो जङ्गली सुँगुरकै व्यवस्थापनमा लागिन्छ कि के छ प्रोग्राम आज?
आजलाई त्यो गरिँदैन होला,
ए आज गरिँदैन?
रेस्ट होला आज।
हजुर।
अब भोलि कहिले दाइहरूले प्रोग्राम मिलाउँछ होला फेरि।
ए ए ए ए ए कालाको बँदेल पनि भेटिएन है?
त्यो बादल चाहिँ अब ल्याउन त्यसलाई नै समस्या भयो क्या।
हजुर।
मसिनो पाठाहरू 9-10वटा छ, माउ छ, अनि त्यो एउटा छोतौरीले गर्दाखेरि घरै आउनु मान्दैन।
हजुर। ए हजुर।
त्यो भएपछि त्यसलाई चाहिँ एकदम ल्याउन गाह्रो भयो। त्यस्तो भयो भने चाहिँ साह्रै रिस उठ्छ,
रिस उठ्छ। अब घाटा पनि हेर्नु त अब ठुलो घाटा हो नि त, 9-10वटा पाठा भनेपछि त राम्रै दाम आउँथ्यो होला।
घाटा छ। अब 1-1.5 लाख, 1.5 लाख त कन्फर्मै हो।
1.5 लाख कन्फर्म।
1.5 लाख जतिको चाहिँ पाठा डुलाएर हिँड्दैछ भनौँ न।
हजुर, 1.5 लाखको पाठा अनि माउ फेरि त्यता घाटा, भनेपछि हाराहारी 2 लाख जति जङ्गलमा कुद्दैछ।
कुद्दैछ।
ए त्यो त एकदम खोजी गर्न सघाइरहनु भएको छ तपाईँले पनि, अहिलेसम्म फेला परेन।
हजुर हजुर छैन।
तर त्यो यो तपाईँहरूको व्यवसाय नि मलाई चाहिँ लागेको अब लार्ज स्केलमा कसैले चाहिँ गर्न चाहँदा पनि सम्भावना रहेछ क्या यहाँ है।
हजुर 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 छ, सम्भावना छ यहाँनिर व्यवसाय गर्दाखेरि।
हजुर,
जाँगर हुनेले छ, जाँगर नहुनेले छैन, त्यही हो छैन।
जाँगर नहुनेलाई केही पनि छैन।
अब यी हाम्रै यहाँ छेउछेउमा साथीभाइहरू छन् नि, व्यवसाय गर है भन्यो भने मलेसिया दुबई जान्छ, 4-5 वर्ष बसेर आउँछ, पैसा पनि ल्याउँदैन, व्यवसाय पनि सिकेको हुँदैन, अनि अलमल पर्ने, फेरि विदेश जाने, त्योभन्दा उपाय छैन।
हजुर। डाँड चाहिँ तिर्नु परेको छैन नि तपाईँले, कहीँ कसैले चोरेर?
मैले चाहिँ परेको छैन, त्यस्तो चाहिँ परेको छैन मेरो चाहिँ।
यहाँ त गाउँ निकै माथि माथि होला नि त होइन? अब यता त
गाउँ त यो चुली सिरान सिरानमा मात्रै छ, अन्त छैन,
अन्त छैन भनेपछि तपाईँ सुँगुर गाउँमा पुग्दैन,
पुग्दैन। मेरो चाहिँ यो ऊ जहाँ घुमे पनि यही जङ्गलमा मात्रै हो, यहाँ चोरी खान्छु भन्ने चाहिँ हुँदैन।
यही जङ्गलमा मात्रै। जस हजुर, जस आनन्द रहेछ है।
आनन्द छ, आनन्द त यहाँ चाहिँ अलिकति आनन्द छ।
हजुर। अब यो जङ्गलमा नि भाइ, जस्तो अब सुँगुरले के खान्छ, वस्तुले के खान्छ भन्ने कुराहरू त हामीले लगभग लगभग हेरिसक्यौँ होइन।
हजुर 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 हजुर
जस्तो हामीलाई चाहिने, जस्तो हामीले खान मिल्ने चिजहरू, अघि एउटा कुरा निस्क्यो, पानीको कुरा निस्किँदाखेरि तपाईँले भनिहाल्नुभयो होइन।
हजुर हजुर हजुर।
अरू के के छ यो तपाईँहरूको जङ्गलमा चाहिँ? अरू अरू चाहिँ जस्तो जङ्गली फलफुलहरू
अब यो एउटा धोत्रुङ्गा भन्छ, यो धोत्रुङ्गा, यो चाहिँ पहेँलै पाक्छ, यो एउटा खाइन्छ है।
ए के अरे यसमा? दतुङ्गा पछि। हजुर हजुर।
त्यसपछि तपाईँको
यसको सिजन चाहिँ कहिले हो भाइ? मैले अलिकति तपाईँलाई यता रोकेँ।
यसको सिजन चाहिँ तपाईँको लगभग लगभग अब फुल्नु बेला भएको होला यो, अलिक पछाडि हो यसको चाहिँ।
ए यो फुल्ने बेला भयो। हजुर। ए मिठो हुन्छ यो?
मिठो हुन्छ, गुलियो हुन्छ यो,
हजुर। नसा ससा लाग्ने गर्ने केही हुँदैन है, अङ्गुर खाएको जस्तै।
केही हुँदैन, केही हुँदैन, अङ्गुर खाएको जस्तो हो यो। यो चाहिँ मसिनो दाना हुन्छ बिचभित्र, पहाडतिर अहिले के भन्छ नि त्यो ऐसली के, त्यस्तै स्टाइलले पाकेको हुन्छ यो।
हजुर। ऐसेलु। ए धतुङ्गो यसको नाउँ।
धोत्रुङ्गो यसको नाम चाहिँ।
हजुर हजुर।
अनि साह्रै नै भोक लाग्यो भने चाहिँ बेल खाने, फेरि बेल पनि छ, बेल चाहिँ सुँगुरले पनि त्यही हान्छ, सुँगुरभन्दा छिटो पुग्यो भने आफू हानिन्छ फेरि, त्यो छ।
ए बेल पनि छ यता? हजुर। ए अँ भुइँमा झरेको भेट्यो भने जसले छिटो भेट्यो उसैले खाने हो।
अनि बेल चाहिँ तपाईँको दुईवटा जति खाएपछि भोक लाग्दैन दिनभरि।
ए यहाँ बेलको बोटैमा आइपुग्यो नि कुरा गर्दा गर्दै।
यो बेल यहाँ टन्नै पाएको छ, यो टन्नै पाएको छ, पाएको छ, कुनै भुइँमा पनि झरेको होला, कति खाइसकेको होला,
ए एकदम। हजुर। ए पाकेको हो? यसलाई के छ, झट्टी सट्टी हानेर झार्ने उपाय छ?
मुनि झरेको हुन्छ प्राय। यो सबै यो सुँगुरले खाएको, यो ए हामीभन्दा छिटो सुँगुरले भेटाएको।
झरेको हुन्छ? ए यो सुँगुरले सबै। आहा ल पाकेको।
पाएको बेल यो चाहिँ यो भर्खर झरेको होला, यो कुहिएको छ।
यो खाएन छ फेरि। यो भरेतिर खान्छ उसले।
म यो एकचोटि बेल हेर्छु ल।
ऊ त्यहाँ रहेछ ऊ। यो पाकेको छैन भाइ, यहाँ छ
हो यो पाएको एकदम।
यो एकदम आहा ओरिजिनल बेल है।
यो त तपाईँको एक नम्बर भएको नि यो बेल त छ यहाँ।
त्यहाँ पनि छ। के गरौँ यसलाई हामी बोकिराखौँ, शीतलमा खानु काम लाग्छ।
यसलाई हामी लैजाउँ, यसलाई हामी लगेर यसलाई खानुपर्छ।
यसलाई लैजाउँ न ल।
यसलाई लैजाउँ,
ल साथीहरू हेर्नुहोस् है, यो चाहिँ
हामीभन्दा ढिलो भयो।
यो हेर्नुहोस् है, यो माथि देखेको बेलको रुख हामीसँग यी हातभरि बेल। ए झोला रहेछ नि, झोलामा हालौँ न।
यहाँ
झोलामा हालौँ होइन।
झोला चाहिँ एउटा एउटा जङ्गल बोक्दैछ होइन, म
जो झोला अब यति भयो ल, टक्क बेल।
काम चलिगयो भएपछि लागौँ।
काम चल्यो, लाग्यौँ अब। अब यो बेल नि भाइ कसैले लानुहुन्न यहाँ आएर?
हजुर लान्छ यहाँ गोठालेहरू भरे त एकछिनमा त भेटिँदैन नि।
ए एकछिनमा भेटिँदैन है।
हामी फर्स्ट ब्याङ्क झारेर चाहिँ लाँदैन, यसरी झरेको हुन्छ, अनि जान्छ डाँडातिर कहाँ शीतलमा बसेर खान्छ।
हजुर। यसको सर्बत त फेरि एक नम्बर हो नि त होइन?
अनि एक नम्बर यो औषधि पनि हो यो बेल चाहिँ।
ए
तर मान्छेहरूले अब कतिले चाहिँ अब त्यो दाना छान्नु ए झ्याउ गरेर खाँदैन पनि, च्यापच्याप हुन्छ, जङ्गलमा पानी हुँदैन, यो खाएपछि फेरि पानी खानु मन लाग्छ कि, अनि त्यति खासो चासो पनि लिँदैन, अनि एक दुईवटा बोकेर जाने घरमा खाने उता।
हजुर हजुर हजुर।
यो बेल चाहिँ मलाई चाहिँ पोलेर चाहिँ मिठो लाग्यो क्या, हल्का चर्काएर भुपरोमा हाल्नु पर्दो रहेछ, कस्तो राम्रो त्यो तपाईँको हुँदो रहेछ भने नि, त्यो चोप चोप पनि नहुने, पाकेको फक फक हुँदो रहेछ क्या त्यसो गऱ्यो भने चाहिँ।
ल जस्तो त्यो पोलेर। हजुर। मह जस्तो आउँछ, मह जस्तो आउँछ होला नि। जस्तो अब हामीले धतुङ्गो बेल भयो होइन, अरू के छ यो जङ्गलमा पाउने खानेकुराहरू?
हजुर यो जङ्गलमा त अब अरू खानेकुरा भनेको त त्यस्तो त प्रशस्तैमा त त्यस्तो अरू केही छैन।
हजुर।
अब अलिकति हामीले धेरै प्रशस्तै पाएको भनेको चाहिँ यही हो, अनि धोत्रुङ्गा एउटा भयो, अनि कहिले कहिले हर्राबर्राहरू भयो, तिनीहरू छन् सिजन सिजनमा।
हजुर। हजुर।
हर्राबर्राहरू चाहिँ अब एउटा एउटा चुसिराख्ने हुँदै लागेको रहेछ नि है।
हजुर। हुँदै गएछ है बेल। ए
इस यहाँदेखि गएछ हुँदै।
बाटै बाटो गएछ नि,
अटेरी छ नि त यो त, अटेरी छ, ठुलो छ, 70-80 किलोको छ यो।
अटेरी छ है, निकै ठुलो छ क्या हो, 70-80 किलोको भनेपछि हामीलाई यतिकै भेट्यो भने त त्यसले उडाइदिन्छ।
उडाउनु त के अब फरार हुनु पर्यो।
ज्यान सुरुमा ज्यान जोगाउने अनि अरू कुरा छँदैछ,
तपाईँको जङ्गली बँदेलहरू कता कता रिसाएको थियो अनि काहीँ चोटपटक लागेर घाइते थियो भने त अनि तपाईँको गाह्रो बनाइहाल्यो नि त्यसले त मार्छ।
मार्छ नि। अनि त्यसले त एकचोटि हाम्रो नली खुट्टा भेट्यो भने त पटक्कै बनाउँछ होला नि त।
समस्या छ नि त्यो त।
हजुर, यो जङ्गलमा च्याउ चाहिँ देखिएन नि, ए त्यो जिब्री साग पनि देखिएन नि।
जिब्री साग तपाईँको यहाँ हुँदै त्यति बाक्लो रहेनछ हौ।
हजुर, ए
यो अलिक समय पनि नभएको यहाँ हुँदै अलिअलि छ, अब यो छ तपाईँको यो के भन्दाखेरि यो आगो लगाएको चाहिँ यहाँ प्याटेर देखिन्थ्यो, त्यही भएर मान्छेले आगो लगाउनुको कारण यो यहाँ जिब्री सागहरू सब
हजुर, ए त्यता हजुर, ए यो पत्करहरू डढ्छ आगो लगाएपछि हामी देख्छन्, अब अहिले देखिँदैन, पल्टाउँदै खोज्न पर्यो।
देखिँदैन। त्यसपछि चाहिँ मान्छेहरूले आगो लगाइदिन्छ, अर्कोचोटि त्यहाँ च्याउ टिप्छ।
हजुर, ए हामी निकै तल आइपुग्यौँ नि अब त।
निकै तल आइपुग्यो।
अब यो
पहिले पहिले चाहिँ म त्यताबाट छिर्थेँ बङ्गुर लाँदै, अनि यहाँबाट घुम्दै जाँदा च्याउहरू जिब्री सागहरू टिपेर जान्थेँ म खोजेर।
हजुर हजुर खोजेर। अनि च्याउ र जिब्री साग भनेपछि साह्रै मरिहत्ते गर्ने तपाईँ पनि हो नि त।
म चाहिँ फेरि अर्ग्यानिक चिजहरू चाहिँ साह्रै मनपर्छ मलाई।
हजुर, साह्रै मनपर्छ है, मलाई सिकाइसक्नुभयो तपाईँहरूले नि।
साह्रै मनपर्छ अर्ग्यानिक चिज चाहिँ। भर्सक स्वास्थ्यलाई पनि राम्रो अलिक ख्याल गरेर।
हजुर
अब हामी काम हुँदै बाहिर झापातिर म कता कता निक्ल्यो भने पनि घरैमा खाना खाएर निक्लिने।
हजुर,
अब तल त्यति नास्ता अरू के के म गर्दिनँ यसो।
ए घरमै खाना खाने,
अनि भरे 10 बजी राति नै आएर बरु घरमै खाना।
जति बेला हो भने घर चाहिँ आइपुग्ने। ए ए यो के हो भाइ, यो सुनाखरी?
यो खोइ म अनि चिन्दिनँ यो के हो, यो रुखमा हुन्छ, यसले फुल्छ पनि।
हजुर, जस हाम्रो साथीहरूले कसैले चिन्नुहुन्छ भने यो वनस्पति हेर्नुहोस् है, यो यस्तो
यो म यसको नाम चाहिँ मलाई पनि थाहा भएन। हामी चाहिँ
यसो होइन, प्रजाति त अर्किडकै होला होइन, तर अब हामीलाई त्यत्रो याद नभएको हुनसक्छ होइन, प्रजाति त अर्किडै हो पक्कै पनि। जे होस् हाम्रो साथीहरूले जसले यो भिडियो हेर्नुहुन्छ पक्कै कमेन्ट गर्नुहुन्छ आशा गरौँ होइन।
यो पहिले पहिले चाहिँ सोको लागि लान्थ्यौँ कि हामीहरू, एउटा आँपको बोट हुँदै सुपारीको बोट हुँदै बाँधेर राखिदिन्थ्यौँ।
ए सोको लागि। हजुर, ए ए यता पनि छ क्या बेलको बुट? ए यो त होइन पो रहेछ,
बेलको छैन यो पनि राजवृक्ष भन्छ, यसको दाना पनि खान्छ, औषधि हो।
राजवृक्ष। हजुर,
यसको दाना टाट लामो लामो हुन्छ, सोली सोली।
ए त्यो यस्तो लामो लामो टाटाहरू फल्ने चाहिँ यसको हो?
हो यसको हो।
ए
तपाईँको यसको बोक्रा पनि यहाँ होला हौ।
त्यसको बोक्रा।
ए यही हो राजवृक्षको यो फल।
ए यो चाहिँ राजवृक्ष।
यो दिशा सिसा चाहिँ नि तपाईँको आएन भने चाहिँ यो खानु भन्छ।
हजुर, ए ल साथीहरू, यो राजवृक्ष पनि यहाँ रहेछ है, यसरी भेटिँदो रहेछ। जस यो जङ्गल अब हामीले नचिनेका त यहाँ जडीबुटी कति छन् कति होइन, अब हामीलाई थाहा नभएको हो।
कति छ कति छ। यो जडीबुटी चाहिँ यस्तो रहेछ, तपाईँको भाषाले गर्दा पनि हामीले चिन्न गाह्रो भयो।
हजुर,
राई समुदायहरूले अब उनीहरूको राई भाषाले भन्छ, हामी लिम्बूहरूलाई थाहा हुँदैन, हामी लिम्बू भाषाबाट बोल्छौँ, राईहरूलाई थाहा हुँदैन।
हजुर हजुर
त्यसपछि जडीबुटी त्यसरी नै अब यो जङ्गलको पतन हामीले चिन्न नसकेको हो। अब नेपाली भाषामा यो फल्ना यो फल्ना यो फल्ना यो फल्ना भनेको भए त सबैले चिन्थ्यो।
हजुर
अब त अबको पुस्ताहरूले त अब लब लब हामी नै त अब चिन्न गाह्रो हुन्छ, पुस्ताहरूले त अब चिन्दैन। पहिला बाउबाजेहरू त अनि सबै यहीको जडीबुटीले अब हुर्के बाँचे, दबाई खान्थेन होइन।
हजुर,
अब हामी चाहिँ त्यति चिन्दैनौँ, हामी पनि चिन्नु त चाहिँ सामान्यसम्म चिन्छौँ।
जस हामीलाई पुस्ता हस्तान्तरण पनि भएन क्या।
हो
आयुर्वेदिक औषधि जान्ने बाजेहरू हुनुहुन्थ्यो नि जुन, वृद्ध बुवाहरू आमाहरू होइन, उहाँले चाहिँ पुस्ता हस्तान्तरण गरिदिनु भएन क्या त्यो कुरा चाहिँ।
हो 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 हो
अब एउटा छ नि त भ्रम पनि के छ भने औषधि चाहिँ भनौँ भने लाग्दैन अरे भनेर सुनाउँदै नसुनाउने, त्यो भएर पनि बिग्रियो।
हो। त्यो पनि होला। अब भाषा पनि अब त्यस्तै त हो।
हजुर,
अब राई भाषामा बोलेर टिप्यो भने के को के को होइन, लिम्बू भाषामा बोलेर टिप्यो के को के को के थाहा कसलाई होइन।
हजुर, के हो के हो।
चिन्नेले आवश्यकताले लग्यो।
हजुर
अब अहिले चाहिँ अलिअलि अलिअलि यसो म पनि बुढोहरूसँग हिँडेर यो जङ्गलमा चाहिँ सुरु सुरुमा त बुढोहरूलाई पछ्याएँ, के के हुन्छ के हुन्छ, यो भैँसिङ्गेहरू तपाईँको सिकारी लहराहरू यस्तोहरू पनि छन् यो जङ्गलमा छ।
हजुर हजुर हजुर, ए छ नि, ए धसिङ्गेहरू पनि छ?
यिनीहरू चाहिँ
ए ए ए हजुर,
यिनीहरू चाहिँ खतरै जडीबुटीमा पर्दो रहेछ
तिनीहरू सबै छ।
छ। यो जङ्गलमा सबै नै छ जडीबुटी चाहिँ, तर अब चिनिँदैन।
हजुर, चिनिँदैन है।
हो
तपाईँ हराउनु चाहिँ भएको छ कि छैन यो जङ्गलमा?
यो जङ्गलमा यता चाहिँ हराइँदैन, तल्लो साइड चाहिँ हराइन्छ।
यहाँ चाहिँ हराउनु भएको छैन?
यो तल्लो साइड चाहिँ पुरै पट्यार छ सखुवाबारी, अनि तपाईँको त्यहाँ चाहिँ म हराएको छु।
हजुर हजुर, कता छिरिन्छ छिरिन्छ।
त्यहीँ त चाहिँ तपाईँको झनै 2 घन्टा जस्तै म अल्मलेर हराएर
हजुर,
भरे खोलाको डिलमा निक्लेको रहेछ फेरि।
जानुपर्ने एकतिर पुग्यो अर्कोतिर।
त्यो समस्या छ,
यता अलिक घना जङ्गल रहेछ है, सखुवाहरू यता प्रशस्त रहेछ।
घना जङ्गल छ। यहाँ यो खालको हुर्केको सखुवाहरू छ क्या त्यहाँ चाहिँ लटरम्मै।
ए यहाँतिर नि यस्तो यो नयाँ हुर्किँदै गरेको। ए ए यो केले?
यो हाम्रो सुँगुरले अस्ति पानी आउँदाखेरि हजुर त्यहाँ हुँदैन चरेर उधिनेको रहेछ।
यो चाहिँ तपाईँहरूको सुँगुरले हो? ए हजुर। जस अब सुँगुरहरू जस्तो अब अघि यता जुन छिरेको थियो नि त्यो घर फर्किएन भने यतै खोज्न आउँदा हुने रहेछ है।
हजुर यहाँ आउँदै त्यो अघि सानो खालेहरू यहाँ आउँदै
हजुर। ए ए ए सानो खाले चरेको। ए उनीहरूको त मूल बाटै भएछ नि त, हिलोसहित हिँड्दा रहेछन् है,
हिलो साइड यहाँ उनीहरूको गाउँडै यही हो।
गौँडै भइसक्यो।
अब भरे त्यो माथिकोहरू आउने पनि यही बाटै बाटो हो।
ए भरे फर्किने चाहिँ।
चर्दै चर्दै अनि यहाँ आउँदै यसो पानी हेर्छ देख्दैन, झुकिन्छ नि त यिनीहरू पनि।
हजुर
हिजो अस्ति पानी अब नभएपछि फेरि अनि यता खोल्तीतिर कुनै झर्छ, कुनै बाटै बाटो।
हजुर। पानी नआएको कति भयो त?
पानी नआएको त निकै नै भइसक्यो। पानी पनि त्यस्तो हिजो अस्ति चाहिँ लगभग 3-4 दिन अगाडि चाहिँ
हजुर।
सिमसिम पऱ्यो, त्यहाँदेखि चाहिँ पानी परेको छैन।
पानी परेको छैन है।
छैन।
ए ए ल हामी निकै अर्को बाटो पनि जोडियो क्या हामी आउने ठाउँमा।
यो चाहिँ ठुलो मूल बाटो 87 जाने बाटो,
ए 87 जाने बाटो हो यो। ए हजुर।
पुरानो बाटो पनि यही हो।
ए सबभन्दा पुरानो बाटो।
सबभन्दा पुरानो बाटो।
हजुर।
अनि यसलाई चाहिँ हाम्रै गाउँकोहरूले यसो यो झोडीहरू अब यो पूजा हुने बेलामा झोडीहरू सफा गर्छ, निकाल्छ, यो बाटोहरू बनाउँछ।
हजुर। ए हजुर,
त्यो पछि चाहिँ अब जानेलाई नि सहज भयो, सहज भयो
सहज भयो है। ल अब हामी घरतर्फ बढौँ होइन।
घरतर्फ। अब यति भएपछि हाम्रो आज बङ्गुरहरू आज माथिल्लो दिशा छ।
हजुर,
अब तिनीहरू लगभग लगभग भरे 5 बजीदेखि थुन्नु स्टार्ट। अब घरमा त्यतिखेरको सम्ममा उनीहरू आउने बेलामा उनीहरूको भोजनहरू रेडी बनाइदिनु पऱ्यो।
ड्युटीमा बस्नु पर्यो। ल ल सागर भाइ, अब अनुभव साटासाट भयो होइन।
अब हजुर हजुर हजुर
अब धेरै कुरा चाहिँ जस्तो तपाईँबाट सिक्न पाइयो, तपाईँलाई जे होस् अब धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
र तपाईँ र मेरो चाहिँ भिडियो अब एकछिन उभियौँ होला हामी।
हजुर
जस्तो तपाईँ र मैले चाहिँ यो कुराकानी गरेको भिडियो अब धेरै दर्शक श्रोताहरूले हेर्नुहुन्छ है।
हजुर।
उहाँहरूलाई चाहिँ जस्तो तपाईँलाई उहाँहरूलाई विशेष आफ्नो मनमा भन्न लागेको कुरा केही छ अझै छ भने सेयर गर्नु।
त्यस्तो त विशेष त अब साथीभाइहरूलाई केही छैन होइन।
हजुर।
जस अब विदेशमा बस्ने साथीभाइहरूले पनि गाउँघरमा चाहिँ यस्तरी बसेको रहेछ केटो भनेर हेर्दै होला भन्ने सम्बन्धमा चाहिँ भिडियो देखेर चाहिँ त्यसरी अब पक्कै पनि भन्ला होइन।
तर होइन जस होइन तपाईँले पोजिटिभ रूपमा लिनु पऱ्यो यस्तो व्यवसायलाई चाहिँ। नेपालमै उद्यम गरेर बस्ने मानिसहरूलाई चाहिँ म चाहिँ के भन्छु भने जस्तो तपाईँले त आफू पनि गरिरहनु भएको छ होइन, युवाहरूलाई चाहिँ एउटा उत्प्रेरणा हौसला पनि हो नि त होइन। त्यो हुँदाखेरि ठिक छ, तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अब आइदिनु भयो यसो हामी सानो व्यवसाय गरेर बस्ने मान्छेहरूको भिडियो बनाउनु भयो होइन।
होइन नि, व्यवसाय सानोतिनो जे भए पनि आफ्नो क्षमताले गर्ने हो होइन।
कसैले सिक्ने मौका पनि पायो, जङ्गलमा पनि हुँदो रहेछ यसरी बङ्गुर पालन यसरी गर्दा पो सजिलो रहेछ।
हजुर।
तपाईँको कुनै हैजा पनि नलाग्ने, तपाईँको बिक्री नहुँदा पनि टेन्सन नहुने होइन।
हजुर।
त्यो खालको उनीहरूलाई सन्देश जाओस्। किन भन्दाखेरि खोरमै तपाईँको 10 लाख 15 लाख लगानी गरेर खोर बनाउनुहुन्छ, 5-6 लाखको तपाईँको पाठा माउहरू लिएर हाल्नुहुन्छ, चारो किन्दा अनि 2-3 लाख गइगयो, अनि बेच्ने बेलामा चाहिँ बिक्री नभयो भने त अनि त्यसलाई कहाँ लगेर फाल्ने त, अनि गइएन खेर।
हजुर। सुन्नाराम त्योभन्दा यसरी गर्न सक्नुहुन्छ भने त्यो राम्रो।
यसरी व्यवसाय गऱ्यो भने चाहिँ त्यो चाहिँ अति राम्रो। अब त्यो सिमेन्टीको खोरमै त्यसरी नै पालेर चाहिँ नै हुँदैन भन्ने कुरो होइन, हुन्छ, तर त्यसको चाहिँ टिकाउ भन्ने चाहिँ छैन क्या त्यहाँ।
हजुर।
टिकाउ लागत ज्यादा अनि भरे बिक्री भयो नहोइदिने बित्तिकै आमामामा अनि गइयो खेर।
लागत पनि ज्यादा भयो। हजुर। त्योभन्दा बेलैमा सोचेँ।
यहाँ त हामीलाई बिक्री भएन भने अब भालेलाई तपाईँको खसी बनाउने, पठायो मासुको लागि भइहाल्छ 1-2 वर्ष पछाडि।
हजुर। हजुर।
अब भुनीहरू आफै भोलिपछि बिर लागेर भवाउने बेलामा त आफै ब्याइरहेको हुन्छ।
त्यो हुँदाखेरि त्यसरी नै राम्रो छ त, व्यवसाय ठिक छ, गर्न सक्दा राम्रो छ, गर्न नसक्दा आफै जान्ने कुरो हो होइन।
ठिक छ यो। हो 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 ल देखियो, पर गाउँ देखियो।
ल हाम्रो गाउँ पनि देखियो है, पर गाउँ देखियो। हामी लगातार कति तपाईँको बङ्गुर छोडेर आउँदा हामीलाई झन्डै 2.5 घन्टा जति लागेन?
लगभग सुई सुई हिँड्दाखेरि त 2.5 घन्टा होइन, त्यहाँदेखि 1-1.5 घन्टामा ओहोरदोहोर गरिन्छ।
1.5 घन्टामा। तर अब बङ्गुर सुँगुरहरूसँग हिँड्दाखेरि ढिलो भयो होइन?
1.5 घन्टामा। ढिलो भयो, तिनीहरूलाई पछ्याउँदै लानु।
ल ठिक छ सागर भाइ है त।
ठिक छ, ठिक छ, एकदम दाइलाई पनि है धन्यवाद।
ओके ल ल ल बाई, ल ल
यहाँ हाल खेल्दा रहेछ।
एकछिन। साथीहरू, अब आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन? हामीले चाहिँ जस्तो अब यो आउटडोर पिगेरी गर्दाखेरिका कुराहरू अथवा पशुपालन सुँगुर पालनका कुराहरू हामीले सम्पूर्ण कुराहरू तपाईँलाई राखिरहेका छौँ। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ टक्क लाइक ठोकिदिनुहोस् ल, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरै मन पर्यो भने सेयर पनि गरिदिनु होला भन्दै आज कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते, बाई बाई।